होइन थुक्पा भनेको क्या, मही खाने त। एन्टिबायोटिक खाइरहेको छु, अब यहाँ मही पनि खाइदिने। धेरै दिन भयो एन्टिबायोटिकले कामै गरेन। यस्तो मिठो मही घर आएको 10 दिन भइसक्यो खान नपाएर। ल प्वाल पारिदियो यसले त कटु त मेरो। ए यस्तो पो बनाएको त।
नजिकमा झुन्ड्याउँछु भनेको होइन हो।
ल क्यामेराको यो पनि भयो यस्तो नचल्ला, मान्छेलाई दुख्दैन। न न न भ भ भ भ कता कता गयो हो, कता कता गए, एक्लै पर्छु भन्छ यो खालि एक्लै भन्दाखेरि है। सो हेलो हेलो नमस्ते सम्पूर्णलाई। अहिले फेरि पनि म छु धुरीमा। अनि आज चाहिँ हाम्रो घर छाउने कार्यक्रम भइरहेछ। अनि यहाँ अङ्कल दाईहरू भदैहरू यहाँ तिनजना हुनुहुन्छ अहिले छाउने चाहिँ। अनि यहाँ मेरो काम भनेको चाहिँ खर ओसार्ने, बाता दिने, चोया ठोक्ने यहाँ छ है हतौडा बिजोग छ गाइस। एक्लै खर फाल्नेमा छु गाइस म चाहिँ यहाँ। आज एक पार्टी चाहिँ भ्याइन्छ कि भन्ने लागिरह। ए ए के हो हान्ने हो? म त फेरि यस्तो खर पनि अर्थुङ्गे भन्दा केही छैन। अर्थुङ्गे भनेको तपाईँहरूलाई थाहा छ कि छैन गाइस? यस्तो तिखो हुन्छ कि खर भन्छ कि यसलाई चाहिँ। खर पनि दुई तिन खालको हुन्छ कि, एउटा यस्तो हुन्छ होइन, यो चाहिँ खतरा, अनि एउटा बाबियो टाइपको हुन्छ यस्तो, एउटा यो सिरु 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 टाइपको हुन्छ होइन, अनि एउटा अर्थुङ्गे अर्थुङ्गे भएको हुन्छ यो यस्तो, यसलाई भन्छ कि अर्थुङ्गे चाहिँ। ए यसको एउटा यो फुलेको यो भित्रबाट एउटा तिखो निस्किन्छ यस्तो, यो भिजेपछि यस्तो डेन्जर हुन्छ यो। तेरो मैले ग्लोभ्स लगाएको अहिले काटेर त्यस्तो त छोटो दाँती भनेको त टुप्पा गिडाएर त हुन्छ नि। अब खर फालिहालेँ, खर चाहिन्छ कि अहिले यो प्लास्टिक हटायो गाइस। यहाँ हेर्नु त अर्थुङ्गे खर पोको परेर बसेको छ त, यो आफै हिँड्छ कि के हो? यी राम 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 राम, यसले भेट्यो भने त एउटा दाउराले हटाउनु पर्छ यो त। कस्तो टोपी भयो। ए कसरी गुण लागेर बसेको त एकै ठाउँमा? आम्मामा के हो त यो?
मलाई चाहिँ खरिदिए कस्तो धन्य हुन्थ्यो।
आम्मै गाइस अर्थुङ्गे त कति धेरै हो यो, कसरी गुण लाग्यो यो यसरी? यहाँनिर चाहिँ मेरो दुश्मनहरूलाई लिएर खनाइदिनु पर्ने यस्तो अर्थुङ्गेमा चाहिँ। सो सम्पूर्णमा नमस्ते, आज नेक्स्ट डे भइसक्यो होइन। अनि अहिले चाहिँ मैले यो ड्रेस लगाइरहेको छु। हुन्छ अब यो सबै यो त जहिले म खोल्दै राख्दै अनि बिहान उठ्यो फेरि यही लगायो होइन। अब यो फेरि खाना खाएपछि यो अहिले लाउनु पर्ने छ। अनि हामीले हिजो घर चाहिँ यतापट्टिको यो छाना अनि त्यहाँनिर यो तल्लोपट्टिबाट त्यहाँ पुरा यो भनेपछि अझै यो तल्लोबाट दुई हार बाँकी छ, अनि माथिल्लोपट्टि र उतापट्टि यस्तै बाँकी छ होइन। अब आज हेरौँ को को कतिजना खेताला हुन्छ। अनि मेरो अहिलेको काम भन्ने चाहिँ खाना बनाउने। लास्ट थकान पनि भइरहेको थियो, अनि म त भर्खर भर्खरै भनौँ न उठेर यहाँ म खाना बनाउँदैछु। अनि खाना यहाँ तरकारी पाक्दैछ, तरकारीमा चाहिँ बङ्गुरको मासु र साग बनाउँदैछु म। यो चाहिँ अब म र मम्मीलाई हो होइन, दिदीको लागि चाहिँ ब्रोइलरको मासु छ अलिकति, अनि त्यही नै हुन्छ। अचार नै बनाउनु छ जस्ट, अब अचार पनि बनाउनुतिर लाग्यो। अनि ढिँडो खानु लागेको छौँ हामी चाहिँ।
अनि धेरै खोकी चलेर होला बिहान बिहान खाली पेटमा अदुवा उमालेर अदुवा र पानी खाँदैछु म चाहिँ। यहाँनिर लास्टै गाह्रो बनाउँछ यस्तो कामहरू गर्दाखेरि। यो भनेको घरको काम मध्येहरूमा सबैभन्दा हार्ड काममा पर्छ यो घर छाउने, बाँस टिप्ने, भाटा फुटाउने, चोया काट्ने, बाँध्ने, यता र उता यस्तो गाह्रो हुन्छ। हिजो मैले केही गर्नै नपाएँ क्या, हुन्छ नि, म त आलस तालस नै भएको हुने। म काम गर्ने यस्तो हार्ड काम गर्ने बानी पनि अब गइसकेको, धेरै वर्ष भयो यस्तो हार्ड काम नगरेको। अचानक गाउँमा आएर काम गर्दाखेरि एकदमै गाह्रो भइरहेछ। पिटु यो जस्तो राक्षस कोही निस्केन हाम्रो घरमा। यसले यो काटेर यस्तो धुजा धुजा बनाएको कि तँ त मान्छे त हो रहेछस्, मान्छे पनि के हुने, त जनावर होस् नि होइन। यसले फकाएको, यसले यस्तो उल्टी सुल्टी हानेर फकाउँछ यसले। केही खानु पऱ्यो भने यस्तो छ यो, एक्लै बोलेको बोलेकै गर्छ। कता कता गयो हो, कता कता गए, एक्लै पर्छु भन्छ यो, खालि एक्लै भन्दाखेरि है। एउटा मकै दिउँ यसले कस्तो रियाक्ट गर्छ। जस्तो यसलाई यो एकजना मकै दिउँ होइन, लिँदैन होइन। ल ल म जिस्काउँदिनँ, ल ल भनेको यो दिँदैमा लिँदैन यसले, यसलाई केही भन्नुपर्छ, यसले गाली गरेको नै बुझ्छ घरिघरि। त्यो नखा त, नखा त्यो। हेर न रिसाएको कमको भएको छ यो घुसघुसी, रिसायो भने खाँदैन पनि, यो खोजेको खोजै गर्छ। राम राम सानो सकस हुन्छ त गाइस ढेँडो पकाउनु। मैले जस्ट यहाँ अचार बनाएँ, त्यो दाल अर्कोबाट खोलाएँ, अनि यहाँ ढेँडो मस्काउँदै थिएँ, त्यहाँ तरकारी पकाएर राखेको छु। अनि मैले नसकेर चाहिँ आमै ए झन्डै लडेँ, आमैलाई हेल्प मागेको कि ढेँडो मस्काउनुलाई। तिनजनालाई पकाउनु कम गाह्रो हुन्छ। राम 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 राम। म त खल पसिना सबै थोक भएर नसकेर मम्मीलाई बोलाएको। अब मम्मीले आधी मैले मस्काएँ, अब आधी मम्मीले मस्काउनु हुन्छ, ठिक्क खाने बेला हुन्छ। लङ टाइम पछि मैले तपाईँहरूले धेरै मिस गर्नुभएको थियो होला बङ्गुरको मासु साग र ढेँडो। मैले त्यो फुड तपाईँहरूले मिस गर्नुभएको थियो होला, आज देखाउँदैछु है म।
आज चाहिँ बल्ल खुर्सानी खानु पाइयो गाइस भन्।
रालसिँगन बनाइदिएँ गाइस, आफैले बनाएको अचारमा यति धेरै पिरा हालेको छु कि 5वटा खोर्सानी हालेको थिएँ, हिटिक हिटिक बनाएर मार्न लागेको बङ्गुरको मासु कस्तो बोसो छ, अहिले आएर मिठो भयो त।
मासुबाट सुरु गरौँ कि अचारबाट सुरु गरौँ?
ल गाइस खानपिन पनि गरियो होइन। अनि म चाहिँ यहाँ पल्लो घरतिर खेताला एकजना अङ्कल आइपुग्नु भयो, म पल्लो घर जाँदैछु। भिडियो फोटो बनाएर हालिदिनु पर्ने अरे। के हुँदैछ हौ यता, के हुँदैछ? ओहो हो, खानपिन भयो, खट बनाउनु पर्ने। ल है ल, हुँदैछ है हुँदैछ। ल सबैजनालाई नमस्कार। खानापिना भइसक्यो दाइ? बाँकी छ। ल के छ भोलि पर्सितिर त टाढ छपाई हुन्छ कि के हो कान्छा? पर्सितिर त टाढ के अरे टाढको लागि हुन्छ कि क्या?
हो उहाँ दिको पछाडि छ, दिको पछाडि छ पातलो दाइ तपाईँको दिको पछाडि हो।
होइन, 3 दिनमा त हलक्कै गइहालेछ नि। अनि
होइन तिनीहरूलाई त्यो पनि ल्याऊ, त्यो पनि ल्याऊ, त्यो दिकोले समाइरहेको छ त्यो पनि हो। त्यस्तो पातलो क्या यहाँ देऊ त
तपाईँहरूको स्पिड त हो काम गरे। यता हेरिदिनु अरे हौ बाउ, यता हेर्नु अरे, मान्छे आएको छ।
है। ए मान्छे आएको छ?
अँ
ए यहाँ यी यस्तो पो छ त, यहाँ त यस्तो
ठिक छ ठिक छ। ओम भान्जा तिमीलाई पनि गाह्रो छ है, सबै केटाहरू काम गर्ने हेर यहाँ
काम गर्ने यहाँ यस्तो धमाधम छ कहाँ, धमाधममा चाहिँ ए
घरको काम त यसरी मिलेर गर्नुपर्छ सबैजना, कोही खाली छैन यहाँ। यतापट्टि चाहिँ खट बनाउनु लागेको त है।
हजुर काठ बनाउनु लागेको।
ए
बिहाको त सन्चै गइहाल्छ।
सन्चै आराम। को को नमस्कार, मलाई त चिन्नु भएन होला, म सुमित्रामा पाएको छोरा मासतिरको।
आना यो त यस्तो भइसकेको।
अनि यो भ्लग बनाउँदै
म त बुढा भइसकेको त को को। अनि
अच्छा अच्छा अच्छा, यो नाक मात्रै झन् झनै चिने नभए चिनिन।
ए नाक मात्रै बोकेर हिँड्छु क्या आजभोलि म, मेरो नाक।
दारी आएर
कहिले आइसको छ?
म 10 दिन जति भयो को, 26 गते आएको।
घरको ध्वाँसोले झन् चिनिनु छोडिसक्यो।
म त गइसकेँ त यी घरको ध्वाँसोले खेताला न त।
म कहाँ बस्छ, के काम गर्छ त?
म ललितपुरतिर बस्छु, काम अहिले केही छैन, त्यतिकै बसिरहेको छु गोदावरीतिर।
ललितपुर कुन ठाउँ?
अफिसको काम गर्छ, त्यतिकै त बस्छ त।
गोदावरी बस्छ?
हजुर के पाक्दैछ हौ यता?
यो हेर्नु न, के पाएको लोकल
के को मासु हो? कुखुरा। अघि उता बङ्गुर खाइहाल्यो, नत्र यता आउनुहुन्थ्यो रहेछ। यहाँ लोकल पाकेको घाटा लागिगयो नि मलाई।
घाटा लाग्यो।
यो सबैजना सन्चै आरामै त हुनुहुन्छ होला।
सन्चै आरामै।
ए अँ, यस्तो बेल्चा हान्नु हान्नु छोडेर के को?
खेताला त आज सबै आइहाल्यो नि, एउटा आउँछु भनेको पनि कता गएका नि एउटा। ए दिदी यहाँ दाँती लाउँदै हुनुहुन्छ गाइस, पुतली छाना।
छोरी मान्छेलाई देखाउनु लाज हुँदैन तिमीलाई?
के दाँती लाएको के भयो त? यो त झन् युनिक हो नि, छोरी मान्छेले पनि यस्तो राम्रो काम गर्दो रहेछ, कति राम्रो सिप भएको भन्छन् मान्छेहरूले।
हो भन्छ। तँ चाहिँ हरामी रहेछ, के अरे भुइँमा बसेर उहाँ खाना मात्रै दिदीलाई चढाएर अनि त्यहाँदेखि फोटो भिडियो बनाइ हिँड्छस् हरामी भनेर गाली कति आउँदो रहेछ कमेन्ट।
मलाई कसैले गाली गर्दैन है गाइस। अब आफूलाई आउँदैन त के गर्नु त? छोरी मान्छेलाई चाहिँ घर छाउनु लाएर आफू तलबाट हेर्छस् भन्लान् भन्दै हुनुहुन्छ मम्मीले। अब नआएको सिप के भन्दा जान्ने पल्टेर भएन, लापरवाही तरिकाले हुने काम पनि होइन।
कुरामा त ठुलो मान्छे पल्टिन्छ त भन्न
जसको जे चल्थ्यो नि त्यसको थुतुनो चल्छ भन्थ्यो, अब त्यही चलाएर बस्नु पऱ्यो भने के गर्नु। आज पनि घर हाँस्ने भयो। तलतिर अझै झार्नुपर्छ, त्यहाँदेखि उँधो सबै झार्नुपर्छ। परतिर तपाईँले सुरुमा चलाएदेखि अलिक परतिर अलिक खपिल्टा भएको, पातलो भयो त्यहाँ, अलिक परतिर पातलो भयो।
आगो झमेलाले खाएर आगो खाउने हुन्छ के बासले पनि खाउने।
त्यसो नभन न, बा भइपाल्छ अलिक वर्षलाई। धेरै नठोक्नु है, धेरै नठोक्नु, माथि आइसकेको छ। मेरो खरक दिने, चोया दिने, काट्ने काम भइरहेको यहाँ। पिट्टु आइ लुट्टु त्यहाँ टोक्दा मात्रैतिर म के गर्दो रहेछु। यसले अब फेरि काम पायो यहाँ। पिट्टु यता हेर त, यता हेर्न, यता हेर्न, म मान्छेलाई दुख्दैन नि, यसले कान छाड्दैन जस्तो छ आज मेरो। पिट्टु पिट्टु ओइ दाइजू, यो त पिन्जराबाट निस्केर पनि म भएर ठाउँमा आइदिइरहने। अब यो त यी यहाँ माथि बसेको छ यी,
ठिक्क पर्यो त्यो ल्याएपछि त कस्तो पर्यो
अब यी कोतारेर के यसको नङले
दिनु लाग्छ।
होइन कान छाड्दैन भन्ने डर भइसक्यो यहाँ।
ऊ माथि रुखको उसमा लगाइदेऊ बाटाबाट के नजानु त्यहीँ टोक्दै बसेको।
जानु पनि पर्यो होला। लु त अब यहाँ बस ल, यहाँ अहिले लड्छस्।
यहाँ बाटामा म माथि उसमा लगाएर राख्छु।
के अरे त्यो मेरो म्युजिक भिडियो एडिट गर्ने विनोद दाईको पनि यस्तै छ, यति लाडे छैन त्यो त झन् मान्छेकै काँधमा मात्रै बस्नु रे, मान्छेको हातमा मात्रै खानु रे।
आइज यहाँ आइज।
भयो छोडिदेऊ छोडिदेऊ, एकछिन यहीँ बस्नुहोस्, टालिहाल्छ नि काँध काँधमा बसेर खाने जस्तो। फेरि बानी काँधमै बसेर खाने बानी पऱ्यो भने टेन्सन हुन्छ। ल गाइस खाजा आयो, हामी खाजा खान थाल्यौँ। बाबै कस्तो भयो नि खाजा? यो त ओल्ड is gold भन्थ्यो, यो त के पित्तल त दुलो परेको रहेछ, त्यस्तो यस्तो दुलो परेको पित्तलको चम्चा परेछ मलाई त। खाजामा चाहिँ चिउराहरू चाउचाउ खाँदैछु, पकाएको चाउचाउ। मही छ भने ल्याइदिनु न बाबालाई त, छ होइन मही कि सक्यो? यहाँ ल्याइदेऊ यहाँ। अझ यहाँ मासु चढाउ। के छ? के खाइस्? है बोल्दैन। के खाइस्? ओहोइ यो त के, योसँग खेल्ने दिन पनि फुर्सद छैन मलाई चाहिँ। बसिरहेको घाममा ताकेको छ। थुक्पा
अमिलो नभए खानु सक्दैन।
थुक्पा भनेको क्या मही खाने त। एन्टिबायोटिक खाइरहेको छु, अब यहाँ मही पनि खाइदिने। धेरै दिन भयो एन्टिबायोटिकले कामै गरेन। यस्तो मिठो मही घर आएको 10 दिन भइसक्यो खान नपाएर। ल पारिदियो यसले त कटु त मेरो। ए यस्तो पो बनाएको त।
नजिकमा झुन्ड्याउँछु भनेको होइन हो।
ला क्यामेराको यो पनि भयो यस्तो नचल्न, मान्छेले दुख्दैन। न न न न न ब ब ब ब ब बस बस बस।
आइज यहाँ दाउरामा आइज।
छोडिदिनु छोडिदिनु यहाँ
त्यो क्यामेरा अहिले दुलो पार्दैन।
पार्दैन होइन, यहाँ पारिसकेको छैन है। यस्तो बनाइदिएछ गाइस यसले त, यसको यस्तो हुँदैन धार पनि। हाम्रो ठाउँमा त नेट पनि यति स्लो चल्छ नि बा, अनि 2 घन्टा लगाएर एउटा भिडियो बल्ल बल्ल अपलोड भयो। धेरै अपलोड हुन सक्दैन हो, के गरी टाइम गर्ने। अनि आजको भिडियो चाहिँ यतितिर एन्ड गर्छु। अहिले अब 8 जति बज्यो, अब भने सुत्नु पर्छ। म जिउ चलाउनै सकेको छैन, कसरी पो सुत्ने कि भन्दै आजको भिडियो यतितिर एन्ड गर्छु। के कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भेट्छौँ हामी नेक्स्ट भिडियोमा। Thanks for watching. Good night.